सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। प्रसारणका प्रमुख खबरहरू। निर्मला पन्त हत्या प्रकरणमा अन्तिम अस्त्र मानिएको डीएनए रिपोर्ट नै एक वर्षसम्म शंकाकै घेरामा। डीएनएमाथि भइरहेको भ्रमलाई चिरेर नयाँ सिराबाट अनुसन्धान थाल्नुपर्ने सुझाव। मापदण्ड निर्धारणमा ढिलाइ हुँदा सुदूरपश्चिम प्रदेश सरकारले सम्भाव्यता अध्ययन गरेका जलविद्युत आयोजनाको निर्माणमा पनि अन्यलता। चुस्तता देखाउन नसके निर्माण अघिका प्रक्रिया पूरा गर्नै वर्षौं लाग्ने। लागु पदार्थ सेवनकर्ताहरू साधारण तारिकमै छुट्न थालेपछि धनगढीमा श्रृङ्खलाबद्ध चोरी नियन्त्रणमा झनै चुनौती। कारोबारलाई कानूनी दायरामा ल्याउन प्रहरी असफल। चोरीमा संलग्नहरू पनि सहजै उन्मुक्ति पाउँदै। कैलालीको गौरीगंगा नगरपालिकाद्वारा ओडा कार्यालयको भवन र व्यापारिक मल मापदण्ड विपरीत निर्माण गर्दै अरूलाई पाठ सिकाउने नगरपालिकाले आफ्नै भवनको नक्सा पास समेत नगरेको भन्दै विरोध। र सुदूरपश्चिममा रासायनिक मलको प्रयोग बढ्दै गएपछि माटोको उर्वरा शक्तिमा ह्रास आउँदै जैविक मलको उत्पादन पनि पर्याप्त मात्रामा हुन नसक्दा उत्पादकत्वमा वृद्धिमा समस्या।
मुटुका बिरामीहरूको सहुलियतका लागि निसर्ग मुटु चेक जाँच सप्ताह निसर्ग हस्पिटलमा। मुटु रोगका लक्षणहरू: छातीको बीचको भाग दुख्नु, दम बढ्नु, खुट्टाहरू सुनिनु, घाँटीको रक्तनली फुल्नु, ओठ जिब्रो र औँलाका टुप्पा निलो हुनु, औँलाका टुप्पा बाक्ला, मुटुको धड्कन रोकिनु वा छिटो चल्नु, कफमा रगत देखा पर्नु। साउन 5 गतेदेखि साउन 11 गतेसम्म चेक जाँचमा 4500 लाग्ने ठाउँमा रु 2000 मै। नाम दर्ता समय बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म। बिरामी चेक जाँच समय बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म। समयमै नाम दर्ता गर्नुहोस्, अवसरको लाभ लिनुहोस्। सम्पर्क Nisarga hospital and research centre Prali, Nepal राष्ट्र बैंकको पूर्वपट्टि, होटल डिबोटी अगाडि, धनगढी, कैलाली। फोन नम्बर 091526681, 9865680100।
हाम्रो मान हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रो मान हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रो गौरव अभिमान सगरमाथा, सगरमाथा। निर्माण बलियो र सलिड हुनेछ, संरचनाले उचाइ चुम्नेछ जुनी जुनीलाई सगरमाथा नेपाली सिमेन्ट।
नेपालको पहिलो जलवायु अनुकूल सगरमाथा सिमेन्टको साथ अब नेपाली निर्माण बन्नेछ सगरमाथा जस्तै विशाल, अडिग र उच्च। आयात प्रतिस्थापनको अभियान, राष्ट्रिय गौरवको पहिचान, आईएसओ सर्टिफाइड र एनएस मार्क प्राप्त सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
दिनेश खबर अब विस्तारमा। कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको हत्या भएको आज एक वर्ष पूरा भएको छ। तर एक वर्षसम्म सरकारले निर्मलाको हत्यामा संलग्न हुने व्यक्तिको पहिचान गर्न सकेको छैन। निर्मलाको हत्या गरेको आशंकामा एक वर्षको अवधिमा सयौंजनामाथि अनुसन्धान गरिएको बताउँदै आए पनि प्रहरीले हत्यामा संलग्न व्यक्तिको भने पहिचान गर्न नसकेको हो। एक वर्षको अवधिमा निर्मलाको हत्या गरेको आशंकामा प्रहरीले पक्राउ गरेका 3 जनाको डीएनए रिपोर्ट नमिलेपछि उनीहरू रिहा भइसकेका छन्। तर राष्ट्रिय मानव अधिकार आयोगले बुझाएको प्रतिवेदनमा निर्मलाको डीएनए रिपोर्ट नै त्रुटिपूर्ण उल्लेख गरिएपछि अपराधीसम्म पुग्ने प्रमाणको अन्तिम अस्त्र मानिएको डीएनए रिपोर्ट नै शंकाको घेराबाट मुक्त हुन सकेको छैन। पूर्व प्रहरी अधिकारीहरूले पनि निर्मलाको शरीरबाट संकलन गरिएको भेजाइनल स्वाब र डीएनए बारे देखिएको भ्रम चिरेर नयाँ सिराबाट अनुसन्धान थालिनुपर्ने सुझाव दिएका छन्। एक रिपोर्ट।
गत वर्ष साउन 10 गते बलात्कारपछि हत्या गरेको अवस्थामा उखुबारीमा भेटिएकी निर्मला पन्तको हत्या गरेको भन्दै प्रहरीले भदौ 4मा मानसिक सन्तुलन बिग्रेका दिलीप सिंह विष्टलाई सार्वजनिक गरेको थियो। प्रहरीले निर्मला हत्या प्रकरणमा वास्तविक अपराधी जोगाउन मानसिक सन्तुलन बिग्रिएका व्यक्तिलाई नक्कली अभियुक्त बनाई खडा गरेको भन्दै महेन्द्रनगरमा आन्दोलन चर्किएको थियो। तर निर्मलाको यौनाङ्गबाट संकलन गरिएको भेजाइनल स्वाब र डीएनएसँग विष्टको डीएनए नमिलेपछि उनलाई रिहा गरिएको थियो। विष्टपछि पक्राउ परेका प्रदीप राउल र विशाल चौधरी पनि डीएनए नमिलेपछि रिहा भइसकेका छन्। विज्ञ सम्मिलित राष्ट्रिय मानव अधिकार आयोगको टोलीले करिब 4 महिना लगाएर तयार पारेको प्रतिवेदनमा समेत निर्मलाको शरीरबाट संकलन गरेको भेजाइनल स्वाब र डीएनए को नमुना संकलन प्रक्रिया नै त्रुटिपूर्ण भएको निष्कर्ष निकालेको थियो। कतिपय पूर्व प्रहरी अधिकारीले समेत प्रहरीले प्रमाणको अस्त्र ठानेको डीएनए माथि देखिएका भ्रम चिरेर नयाँ ढंगले अनुसन्धान थालिनुपर्ने सुझाव दिएका छन्। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल।
जुन हामीहरूको डीएनए रिपोर्ट छ नि, किनकि अहिले सबै कुराहरू अड्केको डीएनए रिपोर्टलाई जबसम्म रुल आउट गरिन्न, डीएनए रिपोर्टको बारेमा जुन इस्युजहरू आएको छन् त्यसलाई चाहिँ क्लियर गरिन्न, तबसम्म चाहिँ अगाडि बढ्न समस्याको रूपमा रहिरहन्छ जस्तो मलाई चाहिँ लाग्छ। दुईटा कुरा हो कि एउटा कुरा के भनेपछि जुन किसिमले डीएनएहरू उठाइएको छ र जुन चेन अफ उत्तरी कसरीहरूको कुराहरू पनि हुन्छ तपाईँको यस्तो डीएनए र ल्याबमा पुग्यो एउटा कुरा भयो होइन, त्यहाँ कता त्रुटि भएको कि हेर्नुपर्ने एउटा कुरा थियो। आमा बाबु चिन्नको लागि गर्ने डीएनए एउटा र एउटा तपाईँको अपराधमा जोडिएको गर्ने डीएनए। अहिले समस्या सबभन्दा ठुलो क्वेसन मार्क त्यहाँ लागिरहेको छ नि यो डीएनए को उसमा।
मानव अधिकार आयोगको प्रतिवेदनमा निर्मला प्रकरणमा वंश समूहबाट पहिचान गर्न सघाउने YSTR परीक्षण गरेको पाइए पनि व्यक्ति पहिचान गर्न सक्ने अटोसोमल परीक्षण प्रविधि प्रयोग नगरेको पाइएको उल्लेख गरिएको छ भने भेजाइनल स्वाबबाट थप नतिजामूलक परीक्षणको सम्भावना निकै कम रहेको भनिएको छ। मानव अधिकार आयोगको सोही प्रतिवेदनलाई लिएर अहिले अनुसन्धानमा लापरवाही गरेको भन्दै निलम्बनमा परेका सीआईबीका तत्कालीन डीएसपी अंकुर जीसीले काठमाडौँको टेलिभिजन कार्यक्रममा अन्तर्वार्ता दिँदै सुरुमा सार्वजनिक गरेका दिलीप विष्ट नै निर्मलाको हत्यारा भएको दावी प्रस्तुत गरेका छन्। तर राष्ट्रिय मानव अधिकार आयोगले भने निर्मला हत्या प्रकरणमा निलम्बनमा परेका तत्कालीन प्रहरी अधिकारीलाई मिडियामा अनावश्यक कुरा बोलाएर नागरिकलाई नभट्काउन आग्रह गरेको छ। निर्मला हत्या प्रकरणका विभिन्न अनुसन्धानमा प्रत्यक्ष संलग्न भएकी राष्ट्रिय मानव अधिकार आयोगकी आयुक्त मोहना अन्सारी।
प्रहरीका जति पनि पदाधिकारी जसलाई जसलाई त्यो कारवाहीको दायरामा आउनुभयो, जसमाथि कारवाही प्रक्रिया अगाडि बढ्यो, उहाँहरूले अनुसन्धानलाई प्रभाव पार्ने किसिमको केही गतिविधि गर्नु हुँदैन र बोल्नु पनि मिल्दैन। उहाँलाई प्रहरीले भन्ने हो, उहाँहरूले भन्ने होइन। अहिले तथ्यलाई तथ्यको किसिमबाट भन्दा पनि कसरी प्रभावमा पार्ने त्यो गतिविधि गर्नु हुँदैन, मिल्दैन पनि। सायद प्रहरीको अनुसन्धानले त्यो कुराहरूलाई बाहिर ल्याउनुपर्छ।
अन्तर्राष्ट्रिय समुदायले समेत ध्यान खिचेको निर्मला हत्या प्रकरणले प्रहरी संगठन मात्र नभएर सरकारले नै आलोचनाको घेरामा परेको छ भने त्यसयता पनि नेतृत्व तहमा बस्दै आएका व्यक्तिले गैरजिम्मेवारपूर्ण अभिव्यक्ति दिँदै आएका छन्। तर प्रहरीले भने घटनाको अनुसन्धान जारी रहेको जनाएको छ। घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कञ्चनपुर सहित केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, प्रहरी प्रधान कार्यालयबाट समेत छुट्टा छुट्टै टोली परिचालन भएका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख दिनेश कुमार आचार्य।
त्यही नै हो, अनुसन्धान भइरहेछ कम्बाइन्ड रूपमा। केन्द्रको पनि टोली छ, हामी जिल्लाको पनि टोली छ, त्यही सम्बन्धमा भइरहेछ सबै अनुसन्धान। होइन, अब चाँडै त ढिलो भन्ने कुरा त्यो टाइमलाइन फ्रेम हामीलाई थाहा त्यो भन्न सकिँदैन होइन, तर अहिले सूचना दिने लायकको केही छैन।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि बिन्दु चन्द, धनगढी। अर्को प्रसंग, संघीय सरकारले मापदण्ड निर्धारणमा ढिलाइ गर्दा सुदूरपश्चिम प्रदेश सरकारले सम्भाव्यता अध्ययन गरेका जलविद्युत आयोजनाको निर्माणमा पनि अन्यलता बढेको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2074-75 मा अल्पकालीन बजेट मार्फत सम्भाव्यता अध्ययन गरेका जलविद्युत आयोजना निर्माणमा पनि अन्यलता बढेको हो। प्रदेशको 3 मेगावाटसम्म मात्रै आयोजनाको अध्ययन गरेकोमा 3 मेगावाटसम्मका आयोजना स्थानीय सरकारले बनाउनु पर्ने मापदण्ड संघीय सरकारले बनाएको छ, जसले गर्दा ती आयोजनाको निर्माण प्रक्रिया अगाडि बढाउन समस्या भएको छ। सुनौ सहकर्मी नवराज पनेरको रिपोर्ट।
3 मेगावाटसम्म प्रदेशले होइन कि त्यो त अब अधिकार क्षेत्रभित्र पर्यो स्थानीय तहको 3 मेगावाटसम्म स्थानीयले गर्न पाउने, त्योभन्दा माथि प्रदेश सरकारले उत्पादन गर्न पाउने, ऊर्जाको योजना बनाउन पाउने भन्ने भर्खरै मापदण्ड तय गरेको छ सङ्घीय सरकारले।
सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरा संघीय सरकारले 3 मेगावाटसम्मका आयोजना स्थानीय र 3 देखि 15 मेगावाटसम्मका आयोजना प्रदेश सरकारलाई बनाउन निर्देशन दिएको बताउँदै प्रदेश डडेलधुराको महाभारतबाट निस्किने शीर्ष गाडको कटान जाने नहरमा 3 मेगावाटको जलविद्युत आयोजना उत्पादनको अध्ययन गरेको थियो। नहरको विकास गरेर गाडको सबै पानीको सदुपयोग गर्न सकेमा 3 मेगावाटको जलविद्युत आयोजना बन्न सकिने प्रारम्भिक अध्ययनमा देखाएको छ। यस्तै डोटीको विपिनगढ क्षेत्रमा पनि ठुलीगाडबाट 3 र बैतडीको शून्य गाडबाट 540 किलोवाट विद्युत उत्पादन गर्न सकिने प्रारम्भिक अध्ययन भएको थियो। तर अब ती सबै आयोजना स्थानीय सरकारले बनाउनु पर्ने देखिएको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत जलस्रोत तथा ऊर्जा मन्त्रालयका इन्जिनियर लोजाङ देन्डुप शेर्पा।
प्री फिजिबिलिटी स्टडी मात्रै हो, त्यो हेडहरू कति हुने, कति त्यो जियोलोजिकल कन्डिसन के फिजिबल छ छैन त्यो मात्रै हेरिन्छ। त्यसमा पनि पास भइसकेपछि अब फिजिबिलिटी स्टडीमा जाने हो। त्यसपछि फेरि डिपिआर हुन्छ होइन, डिटेल प्रोजेक्ट रिपोर्ट बन्छ, त्यसपछि मात्रै इम्प्लिमेन्टेसनमा जाने हो। सुरुवाती चरणमै छौँ भनौँ न।
संघीय सरकारले 3 देखि 15 मेगावाटसम्मका योजना मात्रै निर्माण गर्न प्रदेशलाई निर्देशन दिएका बेला योजना आयोगले भने 1 देखि 5 मेगावाटसम्मकै जलविद्युत आयोजना बनाउन सक्ने स्वीकृति दिएको छ, जसले गर्दा प्रदेश सरकार अन्यलमा पनि परेको छ। यस्तै प्रदेश सरकार गठनको 2 वर्ष पुग्नै लाग्दा समेत अहिलेसम्म न प्रदेशको जलविद्युत ऐन बनेको छ न त विद्युत विकास बोर्ड गठनको प्रक्रिया नै अगाडि बढेको छ। त्यसैमा सुदूरपश्चिमका अधिकांश खोला नदीहरू विभिन्न व्यक्ति तथा संस्थाहरूले आयोजना निर्माण गर्ने भन्दै कब्जा गरेका कारण पनि समस्या बढेको छ। फेरि जलस्रोत तथा ऊर्जा महाशाखाका इन्जिनियर लोजाङ देन्डुप शेर्पा।
योजना आयोगले चाहिँ 1 देखि 5 सम्मको भनेर सिफारिस चाहिँ गरेको रहेछ, तर अहिलेसम्मको अवस्था चाहिँ 1 मेगावाट भन्दा ठुलो सबै केन्द्रले नै हेरिरहेको छ। प्रदेश अन्तर्गतको अब सबै ऐन कानुनहरू पनि बनिसकेका छैन नि त। जलविद्युत ऐन बन्नु पर्ला, विद्युत विकास बोर्ड बन्ने भनेर गत वर्ष अलिकति बजेट पनि थियो, त्यसमा केही पनि गर्न सकेन त्यसै कारणले गर्दा।
झण्डै 12 लाख सुदूरपश्चिमवासी विद्युतको पहुँच बाहिर रहेको अवस्थामा संघीय सरकारको बजेटमा यसै आर्थिक वर्षभित्र सुदूरपश्चिमलाई अँध्यारो मुक्त बनाउने योजना राखिएको छ। प्रदेशमा झण्डै 20,000 मेगावाट विद्युतको सम्भावना भए पनि उत्पादन शून्य प्राय जस्तै रहेको छ। वर्षौंदेखि ठूला जलविद्युत आयोजना अलपत्र परेका कारण निजी क्षेत्र र सरकारी क्षेत्रको लगानी पनि बढ्न सकेको छैन। तर झण्डै 100 मेगावाट विद्युत उत्पादनका आधा दर्जन आयोजनाहरू पाइपलाइनमा रहेको बताउँदै विद्युत प्राधिकरण सुदूरपश्चिमका प्रमुख सतीश कर्ण।
त्यो बाहेक अब ठुलो मेगा प्रोजेक्ट त सरकारले बनाएको परियोजना मात्रै हो, बाँकी चाहिँ निजी क्षेत्रबाट निजी पावर उत्पादकहरूले, पावर डेभलपरहरूले बनाएको।
700 मेगावाटको पश्चिम सेती, 10,800 मेगावाटको कर्णाली चिसापानी, 900 मेगावाटको माथिल्लो कर्णाली, 7000 मेगावाटको पञ्चेश्वर बहुद्देश्य परियोजना लगायतका आयोजनाहरू यही क्षेत्रमा पर्दछन्। चमेलियामा 150 र कालङ्गाघाट क्षेत्रमा पनि 150 मेगावाटको विद्युत उत्पादन गर्न सकिने क्षमता रहेको छ। सेती, महाकाली, कर्णाली लगायतका दर्जनौं नदीहरूमा विद्युत उत्पादनको ठूलो सम्भावना भए पनि निजी क्षेत्रलाई भित्र्याउन नसक्दा यस क्षेत्रका ठूलासँगै साना जलविद्युत आयोजना पनि अलपत्र परेका छन्। दिनेश FM 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
भर्ना खुल्यो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीबाट टेक्स कार्यक्रम अन्तर्गत स्वीकृति प्राप्त गरी विगत 2069 सालदेखि 18 महिने सिभिल सब ओभरसियरका कक्षाहरू शैक्षिक सत्र 2076 का लागि यस श्री भगवती मावि तलारा डोटी आदर्श गाउँपालिका वार्ड नम्बर 5 मा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौ। महिलाहरूलाई पूर्ण रूपमा निशुल्क पढाइने कुरा पनि जानकारी गराउँछौ। भर्ना कार्यक्रम प्रवेश परीक्षा फारम वितरण असार 26 गतेदेखि, फारम बुझाउने अन्तिम मिति साउन 15 गतेसम्म, प्रवेश परीक्षा साउन 25 गते, पूर्ण शुल्कीयतर्फ दिउँसो 2 बजे, छात्रवृत्तितर्फ बिहान 8 बजे। सम्पर्क फोन नम्बर 9848549573 र 9848563464।
Diploma in Hotel Management and Culinary आर्ट्समा भर्ना खुल्यो।
होटल म्यानेजमेन्टमा सुदूरपश्चिम प्रदेशकै पहिलो र उत्कृष्ट नतिजा निकाल्न सफल यस केजिस्ट होटल म्यानेजमेन्टमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा कार्यक्रमहरू: Diploma in Culinary Arts, Professional Diploma in Hotel Management, Advance Diploma in Hotel Management।
हाम्रा विशेषताहरू: अन्तर्राष्ट्रिय ख्याति प्राप्त Euro Skills Technical and Vocational Academy ETVA मलेसियाबाट सम्बन्धन प्राप्त,
सुविधा सम्पन्न ल्याब र अनुभवी सेफ,
अनुभवी शिक्षकहरूबाट अनलाइन शिक्षण गराइने,
दलित, जनजाति, महिला र पिछडिएको क्षेत्रभित्र पर्ने 20% विद्यार्थीहरूलाई 10% छुटको व्यवस्था,
पहिला भर्ना हुने 10-10 जना विद्यार्थीलाई 10% छुट र B+ माथि ग्रेड छ भने 20% छुटको व्यवस्था।
फ्री इङ्ग्लिस Language, bartending, bakery र इन्टरभ्यू प्रिपरेसन क्लासेसहरू र फ्री युनिफर्म र प्र्याक्टिकल किट्स उपलब्ध गराइने।
स्वदेश तथा विदेशका 5 स्टार होटलमा पेड इन्टर्नशिपको व्यवस्था।
शैक्षिक योग्यता एसईई +2 र सो भन्दा माथिल्लो लेभलका विद्यार्थीहरूले पढ्न सक्ने। सम्पर्क Kirtiganga Institute of Science and Technology Private Limited, के जिस्ट, धनगढी 2, शिव मन्दिर चोक, बैया बिहिणी। सम्पर्क फोन नम्बर 091524247, मोबाइल नम्बर 9868289216 र 9848470163।
नोट: भर्ना फारम धमाधम वितरण भइरहेको जानकारी गराउँदछौँ।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। चोरीमा सबैभन्दा बढी संलग्न भइरहने लागु पदार्थ सेवनकर्ताहरू साधारण तारिखमै छुट्न थालेपछि प्रदेशको अस्थायी राजधानी धनगढीमा श्रृङ्खलाबद्ध चोरी नियन्त्रणमा झनै चुनौती बढेको छ। कारोबारीलाई प्रहरी कानुनी दायरामा ल्याउन नसक्ने र सेवनकर्ताहरू अदालतबाट साधारण तारिखमै छुट्न थालेपछि चोरीका घटनाहरू उनीहरूकै बढी सक्रिय भएका हुन्। चोरीमै संलग्नहरू पनि सहजै उन्मुक्ति अदालतबाट सहजै उन्मुक्ति पाउँदै आएका छन्। अदालतले उमेर नपुगेको भन्दै उनीहरूलाई सामान्य धरौटी वा साधारण तारिखमा छोडिरहेको हो, जसले गर्दा 10 बजे रातिपछि सुनसान हुने धनगढीमा फेरि उनीहरू नै चोरीमा सक्रिय हुने क्रम बढिरहेको हो। थप विवरणसहित सहकर्मी कमल साउद।
लागु औषध सेवनकर्ताहरू नै अधिकांश चोरीका घटनाहरूमा संलग्न रहेको पुष्टि भएका बेला अदालतले सामान्य धरोटी र साधारण तारिखमा उनीहरूलाई छाड्न थालेपछि दोहोर्याएर उनीहरू चोरीमा संलग्न हुने क्रम बढेको हो। कैलाली जिल्ला अदालतमा मात्र गत आर्थिक वर्षमा लागु औषधका 97 मुद्दा रहेका थिए। यो सँगै आर्थिक वर्ष 2074-75 मा 21 मुद्दा गरी जम्मा 118 मुद्दा रहेका थिए। यसमा 60 मुद्दाको फैसला भइसकेको छ भने 58 मुद्दाको फैसला हुन बाँकी रहेको छ। फर्चुट भएका अधिकांश मुद्दामा दोषीहरू अहिले खुलेआम घुमिरहेका छन्। कानुनी रूपमा सामान्य सजाय हुने र उक्त सजाय काटिसकेकाहरू नै फेरि लागु औषध सेवन तथा चोरीका घटनाहरूमा सक्रिय रहेको पाइएको छ। कैलाली जिल्ला अदालतका श्रेष्ठदार भुवन गिरी।
भन्दा अघिल्लो वर्षको जिम्मेवारी सरेर आएको 21 थान थियो र यो आर्थिक वर्ष 75 क्षेत्रमा नयाँ दर्ता 97 थान गरेर टोटल 118 थान मुद्दा हो लागु औषधको। त्यो मध्येमा चाहिँ 60 थान मुद्दा फैसला भइसकेको छ र अब फैसला हुन बाँकी चाहिँ 58 थान बाँकी रहेको छ। अब यो केही कार्यविधिगत कुराहरू नपुगेको कारणले पनि हो र बिचमा हाम्रो चाहिँ न्यायाधीशको संख्या पनि अलिक कम भएको हिसाबले पनि त्यो हामी निर्धारित लक्ष्यमा पुरा हुन सकेका छैन। केही कार्यविधिगत कुराहरू जुन हामीले कार्यविधि पुरा गर्नुपर्छ ती कार्यविधि पुरा नभएको हिसाबले।
अहिले धनगढीमा दैनिक जसो चोरीका घटनाहरू सार्वजनिक भइरहेका छन्। विशेष गरी मोटरसाइकल, साइकल, मोबाइल, पानी तान्ने मोटरसँगै घरको झ्याल ढोका फोडेर भित्रकै अन्य सामग्री समेत चोरी भइरहेका छन्। लागु औषध सेवन गर्नेहरू पक्राउ परे पनि उनीहरू जिल्ला प्रहरीको थुनुवा कक्षबाटै रिहा हुने गरेका छन्। कारोबारीहरूलाई भने प्रहरीले पक्राउ गर्न सकिरहेको छैन, जसले गर्दा पछिल्लो पटक चोरीका घटनाहरूमा समातिएकाहरू नै लागु औषधमा सजाय काटिसकेकाहरू नै रहेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेत।
अब अस्ति मात्रै जेठमा छुटेकाहरू पनि अहिले चोरीमा फेरि मोटरसाइकल सहित समातिएका छन्, पटकैमा जान्छ। त्यसै गरी स्न्याचिङ गर्नेहरू पनि पटक पटक 5 पटक 6 पटक स्न्याचिङ गरिसकेको व्यक्तिहरू पनि अहिले फेरि सक्रिय भएर फेरि हाम्रो नियन्त्रणमा आएको छ, अनुसन्धान भइरहेछ। मिल्यो लागु औषध सेवनकर्ताहरू, लागु औषध दुर्व्यसनीमा फँसेकाहरू अनुसन्धानपछि अनुसन्धान पश्चात जुन किसिमले छुटेका हुन्छन् तिनीहरू पुनः सक्रिय भएको देखिन्छ। टोटल्ली उनीहरूलाई नियन्त्रण गर्न सकिरहेको हुँदैन।
लागु औषधमा संलग्न भएकाहरूको लागि सुधार केन्द्र भए पनि मेडिकल उपचार नभएका कारण सेवनकर्ता घट्न नसकेको र उनीहरू लागु औषधको जोहो गर्नका लागि चोरीमा संलग्न हुने गरेका छन्। अर्कोतर्फ चोरीमा संलग्नहरू पनि धेरै कलिला उमेरका युवाहरू भएकाले उनीहरू उमेर नपुगेको भन्दै सहजै उन्मुक्ति पाइरहेका छन्। फेरि जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक बस्नेत।
पछिल्लो समय धनगढी प्रहरीको लागि लागु औषधमा नै सबैभन्दा बढी व्यक्तिहरू आउने र मुद्दा पनि लागु औषधकै बढी हुने गरेको पनि छ। त्यही लागु औषधमा परेका व्यक्ति अथवा चोरीमा संलग्न भएका व्यक्तिहरू केही समय प्रहरीमा हुने हुन्, धरौटी तिरेर अथवा साधारण तारिकमा पनि छुटेका छन्। ती व्यक्तिहरू नै पछिल्लो समय घटनामा, पछिल्ला घटनाहरूमा संलग्न भएको पनि देखिन्छ।
चोरीका धेरै कारण मध्ये राति 10 बजे सहर बजार सुनसान बनाउने प्रहरीको परिपाटी पनि मुख्य हो। 10 बजे नै सहर बजार सुनसान हुन थालेपछि चोरीमा संलग्न गिरोहलाई धनमाल चोरी गर्न सहज भइरहेको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अर्को प्रसंग, कैलालीको गौरीगंगा नगरपालिकाले घर नक्सा पास गर्नुपर्ने आफ्नै मापदण्डको उल्लंघन गरेको छ। नगरवासीलाई घर नक्सा पास गरेर मात्रै घर बनाउनु पर्ने पाठ सिकाउँदै आएको नगरपालिकाले आफ्नै भवन निर्माण गर्दा भने त्यसको व्यवस्था गरेको हो। गौरीगंगा नगरपालिकाले 5वटा वडा कार्यालयको भवन र व्यापारिक मल नक्सा पास नगरी निर्माण गरिरहेको हो। घरको डिजाइन, प्रयोग हुने सामग्री, घरको उचाइ तथा घरको क्षमता लगायतका विषयमा अध्ययन गर्नुपर्ने हुन्छ। वडा कार्यालयको भवन र व्यापारिक भवन बनाउँदा एस्टिमेट समेत तयार नपारिएको आरोप पनि लागेको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
गौरीगंगा नगरपालिकामा अहिले 5 वडा कार्यालय, 1 व्यापारिक मल र नगरपालिकाको कार्यालय भवन निर्माणको चरणमा छन्। 5 वडा कार्यालय भवन निर्माणका लागि 1 करोड 65 लाख, व्यापारिक मलका लागि 51 लाख र नगरपालिकाको कार्यालयका लागि 7 करोड नगरपालिकाले विनियोजन गरेको थियो। कार्यालय भवनको विस्तृत योजना प्रतिवेदन डीपीआर निर्माणको चरणमा छ। अन्य वडा कार्यालय र व्यापारिक मलको निर्माणको काम अन्तिम चरणमा पुगेको छ, तर भवनको नक्सा पास नगरिएको बुझिएको छ। नगरपालिकाका इन्जिनियर तथा सूचना अधिकारी दाताराम जोशी।
यो वडा कार्यालय छ नि सर, अब नक्सा यसो छ, अहिले यो सार्वजनिक जग्गामा जस्तै हाम्रो अफिसकै कार्यालय पनि यो उसमा खाली भएको जग्गामा, यो उसमा लाल पूर्जा भएको जग्गामा राखिएको छैन होइन। त्यही भएर लाल पूर्जा नभएर चाहिँ पास गर्न मिल्दैन, नक्सा पासको एउटा नियमै हो। अहिले हामीले बनाएर अब पछि चाहिँ पूर्जा दिएपछि पास गर्ने गरी मापदण्ड अनुसार बनाएको छु बरु।
प्रति वडा कार्यालयका लागि 33 लाखका दरले विनियोजन गरिएकोमा करिब 22-22 लाखका दरले निर्माण कम्पनीसँग सम्झौता गरिएको छ। वडा नम्बर 10 को कार्यालय निर्माणको काम पूर्ण भएको छ। अन्य 4 वडा कार्यालयको पनि निर्माणको काम अन्तिम चरणमा छ। वडा कार्यालयका भवन नक्सा समेत पास नगरिएकाले आवासीय घर जस्ता भएको आरोप लागेको छ।
अपाङ्ग मैत्री त बनाउने हो त्यो, अब कुनै कम्प्लिट अहिलेसम्म कुनै पनि दिएको छैन। अपाङ्ग मैत्री त बनाउने हो, बन्न त बने, अब त्यो कुनै कुनै फिनिसिङ पेटीहरू कुनै बाँकी छन्, पेन्टिङ गर्दैछ एकातिर, एकतिर पेमेन्ट पनि भएको छैन तिनीहरूको, फाइनल बाँकी छ। अपाङ्ग मैत्री चाहिँ बनाउने हो, तर चाहिँ अब सानो एरिया बजेटको हिसाबले पनि थोरै बनाएको 1000 स्क्वायर फिटभित्रको हो सर।
नागरिकले व्यक्तिगत आवासीय घर निर्माणका लागि निवेदन सहित परामर्शदाता कम्पनीले बनाएको घरको नक्सा नगरपालिकामा पेश गर्नुपर्छ। नक्सा नगरपालिकाका इन्जिनियरहरूले पास गर्नुपर्ने हुन्छ। पुनः नगरपालिकाका इन्जिनियरहरूले स्थलगत अध्ययनमा पनि सडकबाट घरको दूरी, घरको पिल्लर, बिम, घरमा प्रयोग भएका सिमेन्ट, सरिया, ढुङ्गा तथा इट्टाको पनि अध्ययन गर्ने निर्देशिकामा उल्लेख छ। तर निर्देशिकाको नगरपालिका आफैले उल्लंघन गरेको छ। गौरीगंगा नगरपालिकाका मेयर भीमबहादुर देउबाको भनाई यस्तो छ।
वडा कार्यालयको नक्सा पास त अब हाम्रो भएको छैन होला, ऐलानी परेको जग्गामा त्यस्तो नक्सा पास हुँदैन होइन, नम्बर जग्गा मात्रै हुने।
नगरपालिकाका वडा नम्बर 3, 6, 7, 10 र 11 को वडा कार्यालय भवन निर्माणको चरणमा रहेका छन्। चौमालामा रहेको नगरपालिका कार्यालयको उत्तरतिर व्यापारिक भवन पनि निर्माण हुँदैछ। दिनेश FM 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
वाक्क थुक्क दिक्क पारिसक्यो यो बाइकले। यस्तो बाइक भन्दा त साइकलै किन्दा राम्रो।
किन चिन्ता? थामिएको जीवनको रफ्तार बदल्न परिवर्तन जरुरी छ। त्यसैले टिभीएस कम्पनीका बाइक तथा स्कुटीहरू आजै खरिद गर्नुहोस्।
वर्षैभरि एक्सचेन्जको सुविधा, क्यासमा डिस्काउन्ट, फाइनान्सको सुविधा, गुणस्तरीय सर्भिस सुविधा, टिभीएस स्पेयर पार्ट्सहरू सजिलै उपलब्ध भएको। थप जानकारीका लागि बागेश्वरी अटोमोटिभ्स, धनगढी 2, माछापुच्छ्रे बैंक नजिकै। फोन नम्बर 091522684 र 9848424700। सिपमूलक प्राविधिक शिक्षा आजको आवश्यकता। सस्तो र न्यून शुल्कमा सिपयुक्त जनशक्तिमा हाम्रो प्रतिबद्धता। सिटिइभिटीबाट सम्बन्धन प्राप्त यस चुरे क्षेत्रको एकमात्र कृषि प्राविधिक शिक्षालय श्री शिव माध्यमिक विद्यालय चुरे 1 किमतोला कैलालीमा शैक्षिक सत्र 2076-77 का लागि 18 महिने कृषि जेटिए बाली विज्ञानमा भर्ना खुलेको बेहोरा अभिभावक तथा विद्यार्थी वर्गलाई सहर्ष जानकारी गराइन्छ। सिट संख्या 40 जना। आवेदन फारम वितरण असार 26 गतेदेखि श्रावण 15 गतेसम्म। प्रवेश परीक्षा श्रावण 25 गते। विस्तृत जानकारीका लागि सम्पर्क नम्बर 9849460461, 9848404371 र 9868552095।
के तपाईँ +2 पछि कहाँ पढ्ने भन्ने दुविधामा हुनुहुन्छ?
भारतको देहरादूनमा रहेको प्रतिष्ठित कलेज तुलासमा शैक्षिक सत्र 2019 को लागि भर्ना खुलेको जानकारी गराइन्छ।
पढाइ हुने कोर्सहरू
साइन्स फ्याकल्टीतर्फ BSc agriculture, forestry, engineering,
management फ्याकल्टीतर्फ BBA, MBA।
साथै एसईई पछि ओभरसियर आकर्षक छात्रवृत्ति र फ्री टिकटको व्यवस्था छ।
थप जानकारीका लागि Dhangadhi IDB Nepal education consultancy, Helenchok Krishna मन्दिर अगाडि।
फोन 091524564 र मोबाइल 9814634634।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिममा रासायनिक मलको प्रयोग बढ्दै गएपछि माटोको उर्वरा शक्तिमा ह्रास आउन थालेको छ। आवश्यकता भन्दा बढी रासायनिक मलको प्रयोग हुन थालेपछि माटोको उर्वरा शक्तिमा ह्रास आउन थालेको हो। यो सँगै जैविक मलको उत्पादन पनि पर्याप्त मात्रामा हुन नसक्दा कृषि उत्पादकत्वमा समेत वृद्धि हुन सकेको छैन। स्थायी किसानहरू गाईवस्तु पाल्न छोडेपछि जैविक मलको उत्पादनमा कमी आएको हो। आधुनिक कृषि प्रविधिका कारणले पनि जैविक मल उत्पादन हुन नसकेको कृषि विज्ञहरूले नै बताएका छन्। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ कृषि खबर। नमस्कार, साप्ताहिक स्तम्भ कृषि खबरमा स्वागत छ। म बिन्दु चन्द। पछिल्लो समयमा आधुनिक प्रणालीबाट कृषि खेती हुन थालेपछि पशु चौपाया पाल्ने क्रम ह्वात्तै गर्दा जैविक मलको उत्पादन पनि घटेको हो। यो सँगै स्थानीय किसानले गाईवस्तु पाल्न छोडेसँगै रासायनिक मलको प्रयोग बढ्दै गएको छ। जैविक मलले माटोको उर्वरा शक्ति बढाउने, त्यहाँबाट उत्पादन हुने कृषि उपजले मानव स्वास्थ्यलाई समेत फाइदा गर्ने भए पनि त्यसतर्फ ध्यान जान सकेको छैन। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र दिपायलका प्राविधिक अधिकृत विष्णु जोशी।
समस्या हुन्छ, वृद्धि नै हुँदैन, उत्पादनै हुँदैन। पहिलादेखि मल हालिराखेका बानी, अब त्यो मल पाएन भने त उत्पादन कम हुने भइहाल्यो। रासायनिक मल प्रयोग गर्न पाएन भने उत्पादन घट्ने भयो। रासायनिक मल भन्दा त जैविक मल राम्रो भयो।
स्थानीय किसानहरूले गाईवस्तु पाल्नुको सट्टा सडकमा छोड्न थालेपछि मल उत्पादनमा कमी आएको हो। विभिन्न सरकारी निकायसँगै संघ संस्थाले पनि आधुनिक कृषि औजारहरू वितरणमा बढी प्राथमिकता दिँदा जैविक मल उत्पादनमा किसानहरूले ध्यान नदिएका हुन्। स्थानीय तथा प्रदेश सरकारले पनि यसमा गतिलो कदम चालेको देखिएको छैन। रासायनिक मलको प्रयोग आवश्यकता भन्दा बढी हुन थालेपछि केमिकल युक्त खानेकुरा उत्पादन भएर यसले मानव स्वास्थ्यलाई प्रत्यक्ष असर पारिरहेको छ भने माटोको उर्वरा शक्तिमा समेत ह्रास आइरहेको छ। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका कृषि महाशाखा प्रमुख यज्ञराज जोशी।
अब आजभोलि हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरू जति पनि छन् उनीहरूले सब गाई सडकमा छोड्दैछ। यसको ठुलो एउटा भविष्यमा ठुलो खतरा नै देख्छु मैले, किनभने माटो यदि राम्रो छैन, माटोमा ज्यान छैन, माटोमा पैदावार शक्ति छैन भने बाँकी ह्युमन लाइफ, मानव अस्तित्वलाई नै असर पार्छ। किन भन्दाखेरिमा जे जस्तो भए पनि कृषि नै चाहिने हो। र अब हाम्रो किसानहरूलाई अहिले रासायनिक मल हाल्ने प्रवृत्ति बढिरहेछ।
रासायनिक मल विदेशबाट आयात गर्नुपर्ने भए पनि आवश्यक मात्रामा किसानले पाउन सकेका छैनन्। जैविक मल, प्राङ्गारिक मल, हरियो मल र गोठे मलको प्रयोग गर्न सके आयातित मलको प्रयोग घट्नेछ भने रासायनिक मल नपाएर खेत बाँझै राख्नुपर्ने समस्याबाट पनि छुटकारा पाइनेछ।
त्यताबाट कतिपयलाई हुँदैन भने हरियो मलहरू मुङ, मास, केराउ, धैँचा जस्ता मल चाहिँ खेतमा हाल्ने, त्यसलाई जोत्ने, त्यही खेतमा मिलाउने आनीबानीको विकास गर्नु पर्यो। स्याउला चोतरहरू प्रयोग गर्नु पर्यो र रासायनिक मल मात्र प्रयोग गर्ने जो पनि किसान दाजुभाइ दिदीबहिनीहरू छ उनीहरूले त अनिवार्य रूपमा चाहिँ यो जैविक मल अथवा प्राङ्गारिक मल अथवा गाईबस्तुको गोबर मल प्रयोग गर्नुपर्छ। भविष्यमा यसको गडबडी चाहिँ आउँछ।
हौस् त, साप्ताहिक स्तम्भ कृषि खबर सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौ। नमस्कार। बाँकी खबर। भारतको लुधियाना पन्जाबमा चोरीमा संलग्न 8 जनालाई कैलाली कारागार चलान गरिएको छ। लुधियाना पन्जाब गुरुदेव नगर स्थित नन्दकिशोरको घरमा भएको चोरीमा संलग्न 8 जनालाई जिल्ला अदालत कैलालीले कारागार चलान गरेको हो। कुमार भनिने सुरेन्द्र भोल, मानबहादुर कार्की, सन्तोष भट्टराई र शंकर भनिने मानबहादुर लोहार पूर्वपक्षका लागि कारागार पठाइएको हो। यस्तै 1 लाख धरौटीमा रिहा गर्ने आदेश भएपछि धरौटी तिर्न नसकेर योगेन्द्र विक, गणेश विक, ध्वजबहादुर विक र भूल पनि कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। यस्तै चोरीमा संलग्न सिद्ध विकलाई साधारण तारिकमा छोडिएको छ भने कान्छा सुनार भनिने रविन्द्र सोप, योगेन्द्र विक, सुरेन्द्र विक र नरेश सिजापतिले धरौटी तिरेकोमा थप राजस्व सम्बन्धी अनुसन्धानको लागि राजस्व अनुसन्धान विभाग कोहलपुर बाँके पठाइएको छ। उनीहरू विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरिएको थियो। उनीहरूले चोरी गर्दा राज पार्कीलाई विषादी सेवन गराएकोले ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको थियो। उनीहरूले नन्दकिशोरको घरबाट झण्डै 1.5 करोड बढीको चोरी गरेको इन्टरपोल मार्फत जानकारी आएको थियो। प्रहरीले कैलालीको अत्तरियाबाट झण्डै 2 लाख नगदसहित 9 जना जुवाडेलाई पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा अत्तरियामा रहेको खप्तड होटल रेस्टुरेन्ट एन्ड लजमा जुवातास खेलिरहेको अवस्थामा नगदसहित उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले इलाका प्रहरी कार्यालयबाट खटिएको टोलीले 2,31,830 रुपैयाँसहित 9 जनालाई पक्राउ गरिएको जानकारी दिनुभयो। पक्राउ पर्नेमा गोदावरी नगरपालिका वडा नम्बर 3 का 35 वर्षीय डबल खड्का, सोही ठाउँका 42 वर्षीय लोकेन्द्र सिंह साउद, वडा नम्बर 1 बस्ने 40 वर्षीय नवराज भट्ट, सोही स्थानका 42 वर्षीय भेनुप्रसाद खरेल, कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 4 का 35 वर्षीय सन्तोष चन्द, भीमदत्त नगरपालिका वडा नम्बर 3 कै 26 वर्षीय रामबहादुर सिंह, सोही स्थानका 33 वर्षीय धीरेन्द्र बहादुर चन्द, 32 वर्षीय सन्जु राणा, कञ्चनपुरकै महाकाली नगरपालिका 5 का 30 वर्षीय रामदत्त जोशी रहेका छन्। उनीहरूलाई मुलुकी अपराध संहिता 2074 को दफा 125 बमोजिम कारबाहीका लागि हिरासतमा राखेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। र कैलाली प्रहरीले भारतबाट अवैध रूपमा ब्रोइलर कुखुरा ओसार पसार गर्ने दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले धनगढी उपमहानगरपालिका वडा नम्बर 7बाट अवैध कुखुरा ओसार पसार गर्ने दुईजनालाई पक्राउ गरिएको जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले भारतबाट अवैध कुखुरा ओसार पसार गर्ने धनगढी 9 बस्ने राजेन्द्र साहु र बाजुराको त्रिवेणी नगरपालिका वडा नम्बर 3 स्थायी बसोबास भई धनगढी बस्दै आएका ईश्वर भण्डारीलाई पक्राउ गरिएको जानकारी दिनुभयो। से 1 प 5314 र से 2 प 1636 नम्बरको मोटरसाइकलमा भारतबाट 165 किलो बराबरको अवैध कुखुरासहित नियन्त्रणमा लिएको बस्नेतले बताउनुभयो। बरामद कुखुरा, पशु क्वारेन्टाइन कुखुरा व्यवसायी संग्रह स्थानीयको रहोबरमा नष्ट गरिएको र ओसार पसारमा संलग्न दुवैजना विरुद्ध सार्वजनिक हित समेतको कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। निर्मला पन्त हत्या प्रकरणमा अन्तिम अस्त्र मानिएको डीएनए रिपोर्ट नै एक वर्षसम्म शंकाकै घेरामा। डीएनए माथि रहेको भ्रमलाई चिरेर नयाँ सिराबाट अनुसन्धान थाल्नुपर्ने सुझाव। मापदण्ड निर्धारणमा ढिलाइ हुँदा सुदूरपश्चिम प्रदेश सरकारले सम्भाव्यता अध्ययन गरेका जलविद्युत आयोजनाको निर्माणमा पनि अन्यलता, सुस्तता देखाउन नसके निर्माणअघिका प्रक्रिया पूरा गर्नै वर्षौं लाग्ने। लागू पदार्थ सेवनकर्ताहरू साधारण तारिकमै छुट्न थालेपछि धनगढीमा श्रृङ्खलाबद्ध चोरी नियन्त्रणमा झनै चुनौती। कारोबारीलाई कानूनी दायरामा ल्याउन प्रहरी असफल, चोरीमा संलग्नहरू पनि सहजै उन्मुक्ति पाउँदै। कैलालीको गौरीगंगा नगरपालिकाद्वारा वडा कार्यालयको भवन र व्यापारिक मल मापदण्ड विपरीत निर्माण गर्दै अरूलाई पाठ सिकाउने नगरपालिकाले आफ्नै भवनको नक्सा समेत पास नगरेको भन्दै विरोध। र सुदूरपश्चिममा रासायनिक मलको प्रयोग बढ्दै गएपछि माटोको उर्वरा शक्तिमा ह्रास आउँदै जैविक मलको उत्पादन पनि पर्याप्त मात्रामा हुन नसक्दा उत्पादकत्व वृद्धिमा समस्या।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।